Hello guys, welcome back to our mini vlog भन्नु पऱ्यो कि के भन्ने अब। आज फेरि पनि मेरो मोटु बहिनीसँग हामी दुईजना चाहिँ लेक साइड वक गर्न जाँदैछौँ आफ्टर लङ डेजपछि। म गाउँतिर गएको थिएँ कि गाउँतिर नै लेकतिर। ओ कति हिलो यो बाटो हेर्दा गाइस, पोखराको
हिँड्न सक्थ्यौ त।
हिलो हिलो रहेछ छ्या आज त। यस्तो हिलो बाटोमा हामी दुईजना इभिनिङ वक जाँदैछौँ गाइस लेक साइड। धेरै दिनपछि दिदीबहिनी वक, नत्र जहिले जङ्गल कहिले कता कता पुग्थ्यो। आज चाहिँ हामी सहरतिर जाँदैछौँ होइन। यो बाटो चिप्लिन्छ भनेर बोल्नै छोडिस् त यो केटी त।
यहाँ हेर्दै हिँड्नु परेन भाइ हिँड्नु।
हिलो हेर्न गाई छि, मेरो झन् यो चप्पलमा हिलो छिर्छ कि भित्र।
बाटो पनि यस्तै ठुलो बाटो पिच भए कति हुन्छ।
त्यही त मान्छे हिँड्न सजिलो हुन्थ्यो है आमै।
ए यतै सर्प यसो तानी जानु त्यहाँदेखि म आएँ कि आज आएँ हामी।
छ्या म त अहिले पो भन्ठाने।
यतै सर्प कहाँ उहाँ त आइपुगी जानु। अस्ति एक दिन
सर्प त यो र मैले अस्ति ऊ त्यहाँ पनि देखाएको थिएँ है, यो डरै लाग्दो छ्या। यो घाँस भए बेला त ततै सर्प हुन्छ कि गाइज। अस्ति न रे भने त्यो आमाले देखेको अहिले होइन, मैले नि त्यही भन्ठाने त नि। त्यो सर्प देखेदेखि आजै आएर कि त्यो आमै। यस्तो हिलो बाटो छ गाइज, राम्रो बाटो त छ नि हामीलाई, तर सर्टकट बाटो आएको। ओ बल्ल यहाँ आइपुग्यो गाइज। हामी कति मिनट हिँडिसक्यो, अझै आधा बाटोमा। अहिले चाहिँ ठुलो रोडमा हिँड्दैछ। लेक साइड आइपुग्नु अब चाहिँ भित्र गल्ली गल्लीबाट हिँडेको दुईजना लखर लखर। यसको हरकत हेर्नु त गाइज, बचपना याद आएर यहाँ बाटोमा उड्यो त यार बबल त। ए उडा न उडा न, वक त आएको देखाइदियो त के किनेको यहाँ वक आएको मान्छे। यसरी वक हो कि हाम्रो फेरि डाइट कोक हो गाइज। पेट ढुस्स भयो क्या धेरै यत्रो हिँड्दा नघटेर डाइट कोक खाएर। गाइज फाइनली हामी लेक साइड आइपुग्यो। किस साइड जाएंगे? उधर जाउँ है, उता त्यता साइड, यता के यता अलिक क्राउड हुन्छ, यता जाउँ पहिला। कति धेरै भिड हो। हामी फाइनली लेक साइड आइपुग्यो। कति मिनट लाग्यो होला है? 20-25 म्याक्सिमम् आधा घन्टा। ए रमाइलो छ यार लेक साइडमा। ए सरी सरी, नेपालीमा सरीलाई के भन्छ? त्यो बुढी आमाले बुझ्दा नि बुझेन होला। क्षमा पाम। ऊ गाइज यो त्यहाँ घुम्न जानु पर्ने फन फनी, यो बाजेहरूलाई उ त्यो माथि चढाइदिनु पर्ने। वर्ल्ड कप चलिरहेको रहेछ गाइज यहाँ झन्डा। यहाँ हेर्न यिनीहरूकै छ जिन्दगी, भएभरको त्यतैको मात्रै आएछ। यहाँ बस्ने यहाँ। हेलो भाइ। गाइज हामी चाहिँ यहीँ वकिङ आएको मान्छे यस्तो खाँदैछौँ हेल्दी। कस्तो दामी देखेको क्या है यहाँ पछाडिको ब्याकग्राउन्ड क्या। ओपन हाउसको अगाडि बसेर हामी यहाँ जिरो कोक पिउँदैछौँ गाइज। लेक साइडको यस्तो दामी भ्युज हेरेर। हेलो गाइज, म कति दुब्ली देखाएँ यार, पहिला त भुक्क परेर गाला खाइन।
मुखै डुबाइदियो धेरै माया भएर। कति राम्रो देखाएन पछाडि। म गोरो मान्छे त कालो देखाएको त, झन् कालै मान्छे अनि। पानी पर्न लाग्यो गाइजु। पानीको पछाडि चिप्लिङ चिप्लिङ आइरह। गाइज, हामी चाहिँ त्यहाँबाट निस्किएर अब हिँड्दैछौँ वक। छिमेकी राष्ट्रहरू धेरै छन् गाइज लेक साइडमा आज भोलि। छिमेकीहरू, छिमेकी कन्ट्री के हेर्न लोक। के भएर होइन कि आजकल मान्छे यस्तै भिडै हुन्छ। लेक साइड हेर्नुहोस् गाइज, आजको, आज थर्सडे हो के, विकेन्डै हो। My heart goes la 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 la. कति राम्रो देखायो है, झन् रात परेको त। तँ पनि राम्रो देखेछ त काली मान्छे नि। सलालाला, सलाला in the evening. जमानाको गीत गाइज, मेरो पालाको। मैले प्रायः मान्छेहरूलाई यो मेरो पाला भनेपछि लाइक म धेरै पुरानो होइन जस्तो देख्छ कि, अब म त पुरानो हो नि यार धेरै। त्यो ट्यापे भाइलाई हो कि मैले चक्लेट दिएको अस्ति नै। यस्तो राति पनि कति धेरै मान्छे हो त्यहाँ। पानी नपरे भएर। यो ठाउँको चाहिँ भोइस खासै राम्रो छैन अनेस्टली। हामी त्यहीँ गएर खाएको थियो अस्ति नै। यसको भोइस अलिक क्लियर छैन। यो लेक साइडको चलेको जति त म्याक्सिमम् मैले भ्याइसकेँ होला खाएर। यो उ त्यो हलनचोक यता एरियाको त थकाली खाना होस् कि यस्तो यो पबतिर गीत सुनेर खाने होस् कि प्राय। हेर्न त्यहाँ डुङ्गाको पसारो, डुङ्गाको पसारो। यो लाइटले क्या कति राम्रो देखायो होइन है। ए, टल्किरहेको त नि।
मौसले ल। ओ बहिनीहरू।
ल गाइज, हामी चाहिँ हलनचोकको यो फिफा वर्ल्ड कपको झन्डातिर आइपुग्यो है। के साह्रो टल्केको लाइट त। खतरा है। गाइज, यो दामी फ्ल्यागहरू राखेको छ यहाँ है वर्ल्ड कपको। हामी चाहिँ फर्किँदैछौँ। मैले यसपालि वर्ल्ड कपको एउटा म्याच पनि हेरेको छैन, एउटा म्याच पनि हेरेको छैन।
मैले पनि हेरेको छैन।
म जमानामा हेर्थेँ, अहिले त हेर्दैन, झ्याउ लाग्छ। I don't have any single player. उइ, कस्तो मजाको हावा आएको यतातिर पो झन्। त्यहाँ मान्छे कम हिँडे त नि, हावा छिर्ने ठाउँै नभए जस्तो नि लेक साइडमा। How was our today's evening? तर म पानी पर्न लागेर हिँडेको।
भयो नि त।
गाइज, अब चाहिँ हामी यहाँ भित्री बजार घुम्दैछौँ। ए, यस्तो दामी छ, कस्तो दामी देखेको झन् झिलिमिली। महाराजा क्यासिनो अगाडि छु है गाइज, हामी क्यासिनो खेल्न आउने भए यहाँ आयो हुन्छ, but not Nepali. Guys, finally भिजेर आइयो यहाँ घरमा है, पानीले रुजेर दुईजना। आजको दिन चाहिँ हाम्रो यस्तो यस्तो डेन्जर पानी पऱ्यो गाइज। बाई।